उहाँलाई चाहिँ सजिलो होस् भनेर लिखित रूपमा पनि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामीले त्यो दिएका छौँ सुझाव। थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्ना धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो, जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भनेर हामीले भनेका छौँ।
त्यसको अनुभवको आधारमा नेपालले कसरी गरिबीबाट मुक्ति दिलाउन सकिन्छ, त्यसको लागि चाहिँ कसरी सहकार्य गर्न सकिन्छ भयो। एप्पलका उद्योगहरू सबै चीनमै खुलेका हुनाले त्यही मोडेलमा चाहिँ चीनले चाहिँ नेपालमा उद्योगहरू खोल्ने, एसेम्ब्ली लाइनहरू खोल्ने, स्पेसल इकोनोमिक जोनहरू बनाएर नै मल खाद, केमिकल फर्टिलाइजरको इन्डस्ट्रीहरू स्थापना गर्न चीनले मद्दत गरून्, ताकि यहाँ चाहिँ नेपाल चाहिँ केमिकल फर्टिलाइजरमा पनि इन्डिपेन्डेन्ट हुन सकोस् र यसले चाहिँ
हाम्रो रुचि छैन र प्रदेशप्रति नै वितृष्णा बढोस् भन्ने पनि हामी चाहँदैनौँ। त्यसो भएको हुनाले चाहिँ अब हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ, प्रदेशका साथीहरू कुराकानीमा हुनुहुन्छ। अहिले नै त कुनै सङ्केत प्राप्त भएको छैन। नेपालले एउटा सन्तुलित छिमेक सम्बन्धको त्यो बाटोबाट अलिकति अन्यत्र लाग्न खोजेको हो कि, चीनसँगको सम्बन्धलाई नेपालले कम प्राथमिकतामा दिएको हो कि।
त्यसमा हामीले अहिले अब पर्सनली मैले चाहिँ हामीले लिखित रूपमा 7वटा बुँदा उहाँलाई चाहिँ सजिलो होस् भनेर लिखित रूपमा पनि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामीले त्यो दिएका छौँ सुझाव। र अर्को चाहिँ अहिले भर्खरै जनताको लेभलमा आएको नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्ना धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो, जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भनेर हामीले भनेका छौँ। अर्को जुन खुला यो बोर्डरहरूको खुला गर्ने विषयमा, बोर्डरहरू जति पनि सिमानाहरू छ यो विषयमा पनि ध्यान दिनुहोला भनेका छौँ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ मित्र राष्ट्र भारतको भ्रमणको बेलामा अनुशासनका कुराहरू र ठुलो जम्बो चाहिँ टिम गयो भन्ने विषय थियो, त्यो विषयमा पनि सचेत हुनुपर्छ भनेर सल्लाह दिएको छु। हस्, धन्यवाद।
हाम्रो पार्टीको तर्फबाट सुझाव चाहिँ मूल रूपमा गरिबी निवारणमा चीनले ठुलो सफलता हासिल गरेको हुनाले त्यसको अनुभवको आधारमा नेपालले कसरी गरिबीबाट मुक्ति दिलाउन सकिन्छ, त्यसको लागि चाहिँ कसरी सहकार्य गर्न सकिन्छ, त्यो एउटा सुझाव रह्यो। अर्को चाहिँ अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि चीन धेरै अगाडि भएको हुनाले एसेम्ब्ली लाइन्सहरू होइन, अहिले त अब जस्तै हुन्छ नि, एउटा उदाहरणको लागि इलेक्ट्रोनिक्स भयो, एप्पलका उद्योगहरू सबै चीनमै खुलेका हुनाले त्यही मोडेलमा चाहिँ चीनले चाहिँ नेपालमा उद्योगहरू खोल्ने, एसेम्ब्ली लाइनहरू खोल्ने, स्पेसल इकोनोमिक जोनहरू बनाएर नै अनि धेरै कुरा जस्तै टेक्सटाइलहरू भयो, त्यस्तो एसेम्ब्ली लाइनहरू पनि भयो, त्यसको चाहिँ प्रोडक्ट चाहिँ फेरि चीनले नै आफू मार्फत चाहिँ निर्यात गरेर अनि त्यो मोडेलमा बढाउन हामीले आग्रह गरेका छौँ, ताकि यहाँ चाहिँ रोजगारी, लोकल रूपमा रोजगारी चाहिँ सृजना होस्, इन्भेस्टमेन्ट उनीहरूले नै गरून्, एक्सपोर्ट र क्वालिटीको जिम्मा पनि उनीहरूले लिउन् र रोजगारी चाहिँ स्थानीय रूपमा सृजना हुन्, त्यो पनि हामीले गरेका छौँ। त्यस्तै एग्रिकल्चरल सेक्टरमा चाहिँ हामीले मल खाद, केमिकल फर्टिलाइजरको इन्डस्ट्रीहरू स्थापना गर्न चीनले मद्दत गरून्, ताकि यहाँ चाहिँ नेपाल चाहिँ केमिकल फर्टिलाइजरमा पनि इन्डिपेन्डेन्ट हुन सकोस् र यसले चाहिँ किसान र जनतालाई पनि एकदम वाहवाही हुन्छ एक हिसाबले, चीनको पनि प्रशंसा हुन्छ, त्यो चाहिँ सुझाव हामीले दिएका छौँ। धन्यवाद। हस्।
त्यही भने।
त्यहाँ जुन ढङ्गको शक्ति सन्तुलनको अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। उहाँहरूले निषेध गर्न कोसिस गर्नुभयो, त्यसका लागि संविधान मिच्ने कामहरू भए, त्यसको परिणाम आज हामीले भोगिरहेका छौँ। अब पनि त्यही बाटोमा जाने हो भने या त प्रदेशप्रतिको वितृष्णा एकदमै बढेर जान्छ या त त्यसको समाधानका निम्ति नयाँ चुनावमा जानुपर्ने स्थिति हुन्छ, जुन दुवै कुरा अहिले हाम्रो प्राथमिकतामा छैनन्। मध्यावधिमा जाने पनि हाम्रो रुचि छैन र प्रदेशप्रति नै वितृष्णा बढोस् भन्ने पनि हामी चाहँदैनौँ। त्यसो भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार भूमिका खेलोस् भन्ने हाम्रो प्रयास हुनेछ। हामी उहाँहरूसँग संवादमा छौँ।
अरू दलहरूले यो कोसिस मध्यावधिमा नजानको लागि सहयोग गर्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब हामी प्रारम्भिक चरणको कुराकानीमा छौँ, प्रदेशका साथीहरू कुराकानीमा हुनुहुन्छ। अहिले नै त कुनै सङ्केत प्राप्त भएको छैन, तर प्रदेशको हितका लागि र संविधानको रक्षाका लागि पनि त्यसो गर्नु चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो विश्वास हो। आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू माग्नु भएको छ पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू र विभिन्न राजनीतिक दलका नेताहरूसँग। मैले चाहिँ हाम्रो तर्फबाट खास गरेर पछिल्लो समय जुन ढङ्गको अलिकति विश्वासको सङ्कट जस्तो देखिएको छ नेपाल चीन सम्बन्धमा र चिनिया मित्रहरूको मनमा चाहिँ कतै नेपालले एउटा सन्तुलित छिमेक सम्बन्धको त्यो बाटोबाट अलिकति अन्यत्र लाग्न खोजेको हो कि, चीनसँगको सम्बन्धलाई नेपालले कम प्राथमिकतामा दिएको हो कि, नेपालमा भइरहेको चिनिया लगानीलाई अलिकति निरुत्साहित गर्न खोजेको हो कि, या अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि नेपाल भन्ने खालको जुन परेको छ त्यसलाई चिर्ने काम र होइन नेपाल चाहिँ सदैव एउटा सन्तुलित असंलग्न परराष्ट्र नीतिको पक्षमा छ, चीन एउटा असल छिमेकी हो र चीनसँगको सम्बन्धलाई हामीले उच्च महत्त्व दिन्छौँ, त्यस्तो होइन भन्ने कुरामा विश्वास दिलाउने कुरामा चाहिँ बढी फोकस गर्नको निम्ति मैले आग्रह गरेको छु। मभन्दा अगाडि बोल्ने अरू पूर्व परराष्ट्रमन्त्रीहरूको पनि मोरलेस यस्तै नै थियो। दोस्रो कुरा, अब नयाँ नयाँ योजनाहरूको लिस्ट प्रस्तुत गर्नुभन्दा पनि खास गरेर 2016, 2018, 2019 का उच्चस्तरीय भ्रमणको क्रममा चाहिँ जे समझदारीहरू भएका छन् ती समझदारीहरूको कार्यान्वयनमै केन्द्रित हुँदाखेरि पुग्छ। हामीले नेपाल चीन सम्बन्धको एउटा समग्र फ्रेमलाई निर्देशित गर्ने हिमालयन वारपार बहुआयामिक सम्पर्क सञ्जाल भन्ने जुन एउटा नेटवर्क बनाएका छौँ, जसभित्र क्रस बोर्डर रेलवे, रोडवे, हवाई उड्डयन, समुद्री बन्दरगाहहरूको प्रयोग लगायतका सबै क्रस बोर्डर ट्रान्समिसन लाइनहरू पर्छन्। त्यसमध्येबाटै कार्यान्वयन गर्नु राम्रो हुन्छ, नयाँ नयाँ सूचीहरू थप्नु उचित हुँदैन। तर त्योभन्दा पनि बढ्ता चाहिँ विश्वास जगाउने कुरामा चाहिँ केन्द्रित हुन हामीले आग्रह गरेका छौँ।
प्रधानमन्त्रीले भ्रमणको बारेमा के जानकारी गराउनु भयो तपाईँहरूलाई?
म अलिकति ढिलो आइपुगेको थिएँ। उहाँले मैले सोद्धा साथीहरूलाई चाहिँ उहाँले यसरी म भ्रमण गर्दैछु, यसमा यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा तपाईँहरूका सुझावहरू चाहन्छु भन्नुभएको छ। हस्, thank you.
ज्यूको तर्फबाट पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न राजनैतिक संसदमा उपस्थित विभिन्न राजनैतिक दलका सभापतिजी र प्रतिनिधिहरू, पूर्व परराष्ट्र मन्त्रीहरूलाई आमन्त्रण गरेर आसन्न चीन भ्रमणको बारेमा गम्भीर छलफल भएको छ र उहाँहरूले अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। त्यसका लागि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा आमन्त्रित सबै व्यक्तित्वहरूलाई धन्यवाद दिनुभएको छ र उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई सरकारले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ र आसन्न भ्रमणलाई सफल बनाउने बारेमा नेपालको सबै राजनैतिक तह तब्कामा चाहिँ सहमति भएको सन्देश म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा दिन चाहन्छु। धन्यवाद।
केमा फोकस भयो?
आजको मुख्य फोकस भएको कुरा के हो भने नेपालको भारत र चीन दुवै देशसँगको सम्बन्धमा विश्वासको सञ्चित निरन्तर घट्दै गएको छ। दुवै हाम्रा छिमेकीहरूले नेपालमा उनीहरूको जो जेन्युन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट सुरक्षित छैन भन्ने अनुभूति उनीहरूले गरेका छन्। त्यसलाई उनीहरूले कूटनैतिक स्तरबाट स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थालेका छन्।
उनका व्यवहारबाट त्यो देखिन थालेको छ। त्यस निम्ति झिना मसिना कुराहरू गरेर सहसचिव स्तरबाट हुनुपर्ने वार्ताका कुराहरू, योजनाका कुराहरू, त्यस्तो कुराहरू चाहिँ गर्ने सट्टा प्रधानमन्त्रीजीले दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो, विश्वास बढाउनु पर्यो। उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो, अन्यथा नेपाल अप्ठ्यारो स्थितिमा पर्न थालेको छ। त्यो नगिचै आयो भन्ने आजको सारांश त्यही हो।
Thanks.